नमस्कार हजुर, सबैलाई नमस्कार। म सरोजबहादुर थापा, तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो आफ्नै official YouTube channel Bagale Thapa official YouTube channel. आज काम विशेषले म हाम्रो यो कुल मन्दिर धारापानी पोखरा 33 धारापानीमा आएको छु। यो अहिले यो सिँढी अब करिब करिब अब तपाईँको सम्पन्न हुन लागेको रहेछ। हल्का बजेटले गर्दाखेरिमा काम रोकिएको रहेछ। यो ज्येष्ठ नागरिकहरू वृद्धहरूको लागि यो बाटो छोटो बाटो बनाउनु भएर चाहिँ हाम्रो समितिहरूले दाजुभाइहरूले उताबाट आउने अर्को बाटो छ भने मन्दिर यहाँ देख्न सक्नुहुनेछ। अब यहाँ तपाईँको अब केही समयपछि रेलिङ पनि हुने कुरो जानकारी गराउनु भएको छ समितिका पदाधिकारीहरूले। हाम्रो अध्यक्ष महोदय अगाडि नै सवारी हुनुभएको छ। मन्दिर खुल्लै छ अङ्कल आज? मन्दिर चाबी खुल्ला गरिसक्नु भयो? ए, बाटो त धेरै छोटो बनाउनु भयो रहेछ त नि यतातिर त। त्यो त अलग हो, त्यो त एकदम सही हो। आनन्दको रमणीय ठाउँ। अझ हिजोको पानीले गर्दा अलिकति डिस्टर्ब गर्यो, नत्र अझ राम्रो कतिरा मौसम पनि सुधार हुन्थ्यो होला। पुरै बादलै बादल छ साइडमा। आहा, लौ जय बगले थापा कुलदेवता। यतापट्टिको साइडमा हामीले प्रसादी बनाएर तपाईँको प्रसाद वितरण गर्ने ठाउँ हो भने तपाईँको यो भनेको मूल हाम्रो कुल मन्दिर पहिलाको पुरानो नि यहीँ थियो भने नयाँ पनि यहीँ बनाइयो भने उतापट्टि तपाईँको बाजागाजाका साथ रमाइलो गर्ने यताउति गर्ने अरू ठाउँ मन्दिर मूल मन्दिर हाम्रो यही हो। यतापट्टिको देउराली कि बिन्दबासिनी अङ्कल? यता देउराली भनेपछि तपाईँको मन्दिरको दाहिनेपट्टि देउराली, मन्दिरको देब्रेपट्टि
भैरव के अरे
देउराली पछि बिन्दबासिनी बडा मास्टर सात भाइ दाजुभाइ,
बडा मास्टर बिन्दबासिनी बडा मास्टर सात भाइ दाजुभाइ बडा मास्टर भोग हाल्ने के अरे मौलो काट्ने मौलो यतापट्टि प्रतिशलाई बाजागाजा बसेर बस्ने नाचगान गर्ने जति पनि छन् हाम्रो दाजुभाइले मन्दिरलाई अनुदान दिनुभएको छ।
मौलो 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 हजुर हजुर हजुर
त्यसमा चाहिँ
हाम्रो यहाँ चाहिँ हाम्रो यो बगले थापा कुल मन्दिरको अध्यक्ष हुनुहुन्छ। केही हजुरको मनमा लागेको कुरो भनिदिनुहोस् त अङ्कल हजुरले।
यो म यो बगल थापाको धारापानीको कुल मन्दिरको अध्यक्ष।
हजुर।
यो अहिले भर्खर नयाँ नयाँ गरेको उद्घाटन गरेको अहिले धेरै वर्ष पनि भएको छैन, सुरुवातै हो।
हजुर।
पहिला त सबभन्दा पुरानो त यहीँ थलो यही हो धारापानी। अहिले चाहिँ मन्दिर चाहिँ लासमा बनाएको हो र अहिले त्यति हाइलाइटमा आएको छैन।
हजुर।
त्यति नै हो। हामीहरू दाजुभाइले सबैले सहयोग गरेर यो मन्दिर बनाएको। जति पनि हाम्रा बगल थापा दाजुभाइ थियौँ हामी रिस्टेपानी, छिनडाँडा, कन्यान डाँडा, उता बुद्ध चोक, काठमाडौँ भैरवा, यता जाउने, यता बागलुङ, फाटेफुटे सबै आइरहेका छन्।
काठमाडौँ भैरवादेखि आउनुहुन्छ सबै। हजुर।
पहिलेदेखि आइरहने मान्छे सबै आइरहेका छन्। काठमाडौँ भैरवा तकको मान्छे यहाँ आउनुहुन्छ। हाम्रो पुर्खौली हो भने
यो तपाईँको सबै दाजुभाइ आर्थिक सङ्कलन गर्नुभएको समितिमा हुनुभएको सम्पूर्ण दाजुभाइहरूको विवरण यहाँ छ। तपाईँको हाम्रो पुर्खाका दाजुभाइदेखि लिएर कुन ठाउँदेखि आइयो, हाम्रो दाजुभाइ आउनुभयो, हाम्रो दाजुभाइहरू सबै अभिलेखहरू यहाँ राखिएको छ।